नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूका साथसाथै मेरा शुभचिन्तक साथीहरू, फ्री एजुकेसन इन नेपाल अन्तर्गतका क्लासहरूको लागि तपाईहरू सधैँ ठिक्क टाइममा आइपुग्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आउनुहोस्, आज तपाईहरूलाई फेरि म स्वागत गर्न चाहन्छु फ्री एजुकेसन इन नेपालमा। र आजको क्लासमा म तपाईहरूको समक्ष कमल कुमार ठाकुर आइपुगेको छु अप्सनल म्याथ लिएर। र अप्सनल म्याथको सेकेन्ड सेट चलिराखेको छ। फर्स्ट सेटको सबै सकेर सेकेन्ड सेटको ग्रुप ए, ग्रुप बी पनि सकिसकेका छौँ। र आजदेखि ग्रुप सी, हिजो पढाएको यो ग्रुप बी को अन्तिम क्वेसन थियो र आज यो ग्रुप सी को फर्स्ट क्वेसन 19 नम्बर क्वेसन तपाईहरूको समक्ष यहाँ छ। र आजको म यही 19 नम्बरदेखि म कन्टिन्यू गर्न चाहन्छु। ग्रुप सी को क्वेसन हो यो 19 नम्बर। र ग्रुप सी मा हरेक क्वेसनले 3-3 मार्क क्यारी गर्छ। तपाईले यहाँ 10 सेट देख्न सक्नुहुन्छ। यो हो 10 सेट रिड मोरको ग्रुप बी सेट सेकेन्ड सेटको हो। हिजो हामी 18 नम्बरसम्म सकिसकेका थियौँ। 18 नम्बरमा जम्मा 8वटा प्रश्न थियो र हरेक प्रश्नले 2-2 मार्क क्यारी गरेको थियो र 8 दुना 16 मार्क्सको थियो। त्यस्तै आजदेखि हामी सुरु गर्न गइरहेछौँ ग्रुप सी। यसमा हरेक क्वेसन 3-3 मार्क्सको हुन्छ र जम्मा 11वटा क्वेसन हुन्छ। 11 तिया 33 मार्क्सको जम्मा हुन्छ ग्रुप सी। त सुरु गरौँ 19 नम्बर क्वेसनबाट। यहाँ क्वेसन छ, दुई फलनहरू fx equal to 2x plus 5 by 8 र gx equal to 3x minus 4 छन्। यो दुईटा फङ्सन दिएको छ। यसमा f followed by g को इन्भर्स x को यो एकात्मक फलन हो भने x को मान पत्ता लगाउनुहोस्। अर्थात् fg को इन्भर्स फङ्सन, fg को इन्भर्स फङ्सनमा x को इमेज जुन हुन्छ त्यो के हो? यो फङ्सन कस्तो हुन्छ? आइडेन्टिटी फङ्सन हुन्छ, एकात्मक फलन हुन्छ। मैले एकात्मक फलन यहाँ पढाइराख्दाखेरि तपाईहरूलाई जानकारी गराइदियो। एकात्मक फलन भनेको यस्तो फलन हो जसमा प्री इमेज र इमेज समान हुन्छ। अर्थात् भनौँ एकात्मक फलनमा 1 को इमेज 1 हुन्छ, 2 को इमेज 2 हुन्छ, x को x हुन्छ। यसरी बुझ्नु पर्यो। प्री इमेज जति हुन्छ त्यति नै इमेज हुन्छ। यो जानकारी हामीलाई यदि थाहा छ भने केही छैन, एकदम सजिलो छ प्रब्लम। त हामीले यसको लागि गर्ने के, एफजी फङ्सन पहिला निकाल्ने। एफजी निस्किसकेपछि एफ दिएको छ, जी दिएको छ, त निस्किन्छ FG function. FG function composite function निस्किसकेपछि हामी के गर्छौँ, यसको इन्भर्स निकाल्छौँ, किनभने त्यो एफजी को इन्भर्स छ। इन्भर्स निकालिसकेपछि त्यसपछि त्यो इमेज जुन आउँछ त्यो इमेजलाई हामी के गर्छौँ, इक्वल टु एक्स गर्छौँ, किनभने हामीलाई थाहा छ आइडेन्टिटी फङ्सन भनेको त्यो फङ्सन हो जसमा हरेक प्री इमेजको इमेज त्यति नै हुन्छ, बराबर हुन्छ। अर्थात् pre image is equal to image हुन्छ। त त्यसो गरेपछि एक्सको भ्यालु निस्किन्छ। त ल सुरु गरिदिउँ। यहाँ एफएक्स छ यो 2x plus 5 by 8 र gx दिएको छ 3x minus 4। त पहिला एफजी फङ्सन निकालिदिउँ। त्यसैले एफ फलोड बाई जी यो फङ्सन निकालिदिउँ। त एफ फलोड बाई जीमा पहिला जी फङ्सन आउँछ, त्यसपछि एफ। अर्थात् जिएक्स फङ्सनले एफ को जस्टै पछाडि आउँछ। फ्रम राइट टु लेफ्ट हामीले सोल्भ गर्नुपर्ने हुन्छ। योभन्दा अगाडिको दिन पनि मैले यो कुराको जानकारी गराएको थिएँ, आज म रिपिट गर्दैछु त्यो कुरा। यो कन्फ्युज नहुनुहोला, बायाँबाट दायाँ नजानुहोला, दायाँबाट बायाँतिर आउनुहोला। अर्थात् जी फङ्सनको भ्यालु एफ को एफ रहन दिनुहोस्, जिएक्सको भ्यालु हाल्नुहोस्। जिएक्स छ के त 3x minus 4 यहाँ छ, त 3x minus 4 यो ब्राकेटमा राखौँ र त्यस पछाडि अब एफएक्स फङ्सनमा जानुपर्छ। यतिलाई एक्स मान्नुहोस्। जसरी एफएक्स is equal to यहाँ छ 2x plus 5 by 8, त एक्सको ठाउँमा के राख्नु छ? यति 3x minus 4 राख्नु छ। त के हुन्छ? यसै अनुसार 2x plus 5, त 2 एक्सको ठाउँमा के राख्ने? यति राख्ने। यसलाई एक्स पर्नु यतिलाई, त 2x plus 5 by 8 यसरी गर्नुपर्ने हुन्छ। त यो हुन्छ के? मल्टिप्लाई गर्दो 2 तिया 6, 6x minus 2 4 जा 8 plus 5 by 8, 6x minus 3 by 8। यतिकै रहन दिउँ, कमन लिएर पनि काट्दा सानो हुन्छ, ल गरिदिउँ। 3 कमन कट्दैन, छोडिदिउँ, यसको काम छैन, यतिकै रहन दिनुहोस्। त एफजिएक्स फङ्सन यति आयो। अब यसको गर्ने के? इन्भर्स फङ्सन निकाल्ने। अब एफजिएक्स को विपरीत फलन निकाल्न यक्स र वाई को स्थान परिवर्तन गर्दा त के हुन्छ? यो एफजिएक्स जुन छ त्यो वाई हुन्छ, यो प्री इमेज हुन्छ। अर्थात् 6x minus 3 by 8 के हुन्छ? यक्स प्री इमेज हो त यसको इमेज यो हुन्छ है। सरी, यो एफजिएक्स भनेको इमेज हो, वाई हो। यसलाई हामीले वाई is equal to यति गर्दा पनि हुन्थ्यो, ठिकै छ, यतिकै रहन्छ, त्यही पनि केही हुँदैन। त y equal to 6x minus 3 by 8, यसमा इन्टरचेन्ज गरिदिउँ यक्स र वाईको स्थान। त यो यक्स is equal to भइहाल्छ 6x minus 3 by 8 छ त 6y minus 3 by 8। अर्थात् जहाँ जहाँ यक्स छ त्यहाँ वाई लेख्ने, जहाँ जहाँ वाई छ त्यहाँ यक्स लेख्ने, किनभने हामी त्यो माथिको फलनको विपरीत फलन निकाल्दैछौँ, इन्भर्स फङ्सन निकाल्दैछौँ। इन्भर्स फङ्सन निकाल्नको लागि को डोमेन गइहाल्छ डोमेनमा र डोमेन गइहाल्छ को डोमेनमा, त्यस्तै प्री इमेज गइहाल्छ इमेजमा र इमेज गइहाल्छ प्री इमेजमा। त यक्सको ठाउँमा त्यसैले वाई हुन्छ र वाईको ठाउँमा यक्स हुन्छ। क्रस मल्टिप्लाई गरिदिउँ, 6y minus 3 is equal to 8x, यो 8x हो। 6y is equal to 8x plus 3 और y is equal to 8x plus 3 by 6। यो अघि यो y कसको ठाउँमा हामी लेखेका थियौँ? एफजिएक्स को ठाउँमा। अहिले के हुन्छ? एफजिएक्स नभएर त्यसको इन्भर्स हुन्छ, किनभने हामी यो बिचमा के गरेका छौँ? प्री इमेज र इमेजको स्थान परिवर्तन गरिदिएका छौँ, अर्थात् यक्स र वाईको स्थान परिवर्तन गरिदिएका छौँ। त।
त त्यसैले यो के हुन्छ? यसको इन्भर्स यो is equal to हुन्छ 8x plus 3/6। अब प्रश्न अनुसार के छ? यो एउटा आइडेन्टिटी फङ्सन हो, एकात्मक फलन हो र एकात्मक फलनमा के हुन्छ? प्री इमेज र इमेज समान हुन्छन्, अर्थात् यो यक्सको इमेज पनि यक्सै हुन्छ। यो यक्स प्री इमेजको ठाउँमा छ, यसको इमेज पनि के हुन्छ? यक्स हुन्छ। म यहाँ लेखिदिउँ एक लाइन। प्रश्नानुसार यो फलन एकात्मक फलन भएकोले 8x plus 3/6 is equal to के हुन्छ? यक्स हुन्छ। अर्थात् यो इक्वल टु यो इक्वल टु यक्स। त के हुन्छ? यसमा क्रस मल्टिप्लाई गरिदिउँ त यस तलमा 1 बुझ्नुहोस् त 8x plus 3 is equal to के हुन्छ? 6x। और 8x, यो 6x यता आउँछ, is equal to minus 3। यो 6x लाई यता ल्याइदिएँ, प्लस 3लाई उता गरिदिएँ। 6xबाट 8xबाट 6x गयो त 2x is equal to minus 3। Therefore x is equal to minus 3 by 2। यही x को भ्यालु निकाल्न भनेको थियो। त यसरी यो क्वेसन को सल्भ भयो। ल, यस पछाडि अर्को क्वेसन आउँछ 20 नम्बरको। यहाँ ग्राफ दिएको छ। दिएको लेखाचित्रबाट उद्देश्य फलन ZXY is equal to 3x plus 2y को शर्तहरू, अधिकतम र न्यूनतम मानहरू पत्ता लगाउनुहोस्। यहाँ दिएको छ, लेखाचित्रमा ग्राफ दिएको छ। यहाँ छाया पारेको भाग तपाईले देख्न सक्नुहुन्छ। यदि देखिँदैन त म यहाँ बनाइदिन्छु। यो हो छाया पारेको भाग है। ल, अब त देखिन्छ नि, यो छाया पारेको भाग हो। अनि यसमा भनेको छ के, लेखाचित्रबाट उद्देश्य फलन यो हो। उद्देश्य फलन के हो? ZXY, अर्थात् यो यक्स र वाइमा फलन छ। त त्यसैले ZXY दिएको छ। जेड फलनको नाम हो 3x plus 2y दिएको छ। का शर्तहरू, अधिकतम र न्यूनतम मानहरू पत्ता लगाउनुहोस्। यसको म्याक्सिमम र मिनिमम भ्यालुहरू पत्ता लगाउनु छ। त्यसको सबभन्दा पहिला हामीले के गर्नुपर्छ? भर्टिसेसहरू, कर्नरहरूको भर्टिसेस फाइन्ड गर्नुपर्छ र त्यो भर्टिसेसको भ्यालु हामीले जेड फलनमा राख्नुपर्छ। त जुन बढी हुन्छ सबभन्दा बढी त्यो अधिकतम मान भयो, जुन सबभन्दा कम हुन्छ त्यो न्यूनतम मान भयो। त पहिला हामीले कर्नर हेर्नु है। यहाँ सँगैको लेखाचित्र बाट बहुभुजको शीर्षबिन्दुहरू एउटा ओ भइहाल्यो, त 0 0 छँदैछ। अनि ए के छ? 1 0। अनि त्यसपछि बी 1 2 3 1, 3, 1। अनि सी सीमा के छ? X coordinate 0, y coordinate 1 2 3 4 छ, 0, 4। त्यसैले यहाँ बिन्दु ल्याउँ अनि अब्जेक्टिभ फङ्सनको मान निकालौँ। यसरी तालिका बनाइदिँदा पनि हुन्छ। बिन्दु उद्देश्य फलन अनि त्यसपछि मान। ल त बिन्दु ओमा 0 0 त उद्देश्य फलन के छ? Z x y equal to 3x plus 2y छ। Z x y equal to 3x plus 2y, यसैमा भ्यालु बसाउनु पर्ने हो। त यसमा x को भ्यालु 0 र y को भ्यालु 0 राख्दा के हुन्छ? 3 into 0 plus 2 into 0 is equal to 0 plus 0 is equal to 0 है। यो यतापट्टि मैले बनाउँदाखेरि सजिलो हुन्थ्यो है। एकैछिन, अहिले केही भएको छैन, यतापट्टिमा बनाउँछु। यतापट्टि धेरै ठाउँ छ।
हाँ।
बिन्दुहरू उद्देश्य फलन मानहरू। उद्देश्य फलन हो z x y is equal to 3x plus 2y है, 3x plus 2y। अब यसैमा ओ बिन्दु छ 0 0, त यसमा z को भ्यालु के हुन्छ? x र y, x को भ्यालु 0 y को भ्यालु पनि 0 राख्ने, त के हुन्छ? 3 into 0 plus 2 into 0 is equal to 0। यसमा भ्यालु 0। अर्को छ ए बिन्दु 1 0। त Z x y is equal to भइहाल्छ 3 into 1 plus 2 into 0, 3 plus 0 3, 3 भयो। बी बिन्दु छ 3, 1। यसमा के हुन्छ? Z x y is equal to 3 into x को भ्यालु 3 राख्नुहोस् प्लस 2 इन्टु जेड को भ्यालु के अरे वाई को भ्यालु 1 राख्नुहोस्। हुन्छ 3 3 जा 9 प्लस 2, 9 एन्ड 2 11। त यसमा 11 भ्यालु आयो। त्यस्तै सी पोइन्ट 0 4 छ, 0 4 मा जेड एक्स why को भ्यालु, यो जेड को भ्यालु मात्रै लेख्दा पनि भइहाल्थ्यो, एक्स why नलेखे पनि, लेखिदिए झन् राम्रो। त 3 इन्टु 0 प्लस 2 इन्टु वाई को भ्यालु 4 छ, 3 शून्यको 0 प्लस 2 चौको 8, 8 भयो। ल भइहाल्यो। अब हेर्नुहोस् त यसमा सोधेको के थियो? अधिकतम र न्यूनतम मानहरू पत्ता लगाउनुहोस्। अधिकतम मान कति छ? 8 र न्यूनतम मान कति छ? 0। अत उद्देश्य फलन को बिन्दु बी मा बी कति हो? 3 1। अधिकतम मान 11 छ भने बिन्दु ओरिजिन पोइन्ट यतिमा न्यूनतम मान 0 छ। ल यसरी यो पनि भयो। अब यस पछाडि अर्को क्वेसन आउँछ 21 नम्बरको। हेर्नुहोस् त, चित्रमा एउटा आनुपातिक फलनको लेखाचित्र दिएको छ। उक्त लेखाचित्र कुनै एउटा कम्पनीको नाफा नोक्सानसँग सम्बन्धित छ। उक्त वक्र कुन कुन बिन्दुमा विच्छिन्न छ, किन, कारण लेख्नुहोस्। अविच्छिन्न भनेको कन्टिन्युअस भयो, विच्छिन्न भनेको डिसकन्टिन्युअस भयो। त कुन बिन्दुमा विच्छिन्न छ, डिसकन्टिन्युअस छ र किन, कारण लेख्नुहोस्। In the figure the graph of the rational function is shown. The graph represent the profit loss of a company. At which points does the function is discontinuous and why? त यो हेर्नुहोस्, यहाँ डिसकन्टिन्युअस भनेको यो पोइन्टमा छ, होल छ, यहाँ पनि छ, दुई ठाउँमा भयो, अनि यहाँ पनि छ, यो पोइन्टमा त 1, 2, 3, तीनवटा पोइन्टमा मैले देखिरहेको छु। यसमा त क्लियर देखाइरहेको छैन। यसमा ठिकै छ। त 1, त x equal to -2 मा, x equal to 0 मा र x is equal to 6 मा डिस्कन्टिन्युअस छ। 4 मा क्लियर देखाइरहेको छैन, तर मलाई लाग्छ यो 4 मा पनि छ, डिस्कन्टिन्युअसै छ, किनभने र x equal to 6 मा पनि, किनभने ग्राफ यहाँ ग्याप छ, कुनै ठाउँमा ग्याप छ, होल छ, र यो होल भएको, ग्याप भएको या टुटेको त्यो सबै ठाउँमा डिस्कन्टिन्युअस हुन्छ। त्यहाँ एक्सको भ्यालु त्यो राखेपछि त्यो ग्राफ कन्टिन्युअस हुँदैन। यहाँ ल्याङ्ग्वेजमा बढी लेख्नुपर्ने हुन्छ। यहाँ सँगैको लेखा चित्रमा दिएको ग्राफमा x is equal to -2, x is equal to 0, x is equal to अरू कहाँ छ 4 मा र x is equal to 6 मा। ग्राफ लगातार अगाडि बढेको छैन। अर्थात् सो बिन्दुहरूमा खाली देखाइएको छ। अतः उक्त बिन्दुहरूमा विच्छिन्न रहेको छ। ल, यो भाषामा मात्रै लेख्नु पर्नेछ, भइहाल्यो। र ल, आजको निर्धारित समय समाप्त भइसकेको इसारा पाएको छु। त्यसैले अब यो 22 नम्बरको क्वेसनदेखि अर्को दिन म निरन्तर गर्नेछु। तबसम्मलाई यतिमा रहन दिनुहोस् र मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते, नमस्कार, शुभरात्रि।